नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ बुधबार 20 गते लोकसभा विशेष वस्तुगत गोरखापत्र समसामयिक घटना क्वेसनहरू ल्याएर उपस्थित भइसकेको छु। विश्व ब्याङ्कले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? यसको राइट एन्सर 4.2% रहेको छ। त्यही next question, world happiness report 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्षक स्थानमा कुन राष्ट्र रहेको छ? यसको राइट एन्सर फिनल्यान्ड। त्यस्तै नेक्स्ट क्वेसन, दशौं राष्ट्रिय खेलकुदको मास्कट के हो? यसको राइट एन्सर रेड पान्डा हाब्रे। 2081 चैत्र 5मा गोलो र मस्कट सार्वजनिक गरे। त्यस्तै next question, Nick Simons award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको राइट एन्सर जनस्वास्थ्य निरीक्षक रबिन थापा, धादिङको ज्वालामुखी गापा ढोक्ला स्वास्थ्य चौकीमा कार्यरत। त्यस्तै नेक्स्ट क्वेसन, दक्षिणी एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 चैत्र 7 देखि 8 सम्म। त्यस्तै सन् 2025 मार्च 20 देखि 21 काठमाडौँमा। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीवनोपार्जनको सुरक्षामा जोड दिँदै सम्मेलन सम्पन्न भयो। त्यस्तै नेक्स्ट क्वेसन, नेपालमा कहिलेबाट अल्पविकसित राष्ट्रिय समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? यसको राइट एन्सर सन् 2026 नोभेम्बरमा। त्यस्तै नेक्स्ट क्वेसन, 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? यसको राइट एन्सर उमेश राई। त्यस्तै नेक्स्ट क्वेसन, भारतको जयपुरमा सम्पन्न सन् 2025मा 25औं संस्करणको आइफा अवार्ड सांस्कृतिक अवार्ड उपाधि जित्ने सफल चलचित्र कुन हो? यसको राइट एन्सर लापता लेडिज। त्यस्तै नेक्स्ट क्वेसन, वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 चैत्र 9 गते। त्यस्तै नेक्स्ट क्वेसन, तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025को उपाधि विजेता धावक को हुन्? यसको राइट एन्सर अनिस थापा मगर। त्यस्तै नेक्स्ट क्वेसन, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 चैत्र 6 देखि 12 सम्म। त्यस्तै नेक्स्ट क्वेसन, विक्रम सम्वत 2081 चैत्र 7 देखि सञ्चालन भएको एसई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको छ? यसको राइट एन्सर 5,14,071। छात्रा 2,57,730 र छात्रा 2,56,711। देशभर 2079 र जापानमा एक गरी 2080 परीक्षा केन्द्र कायम गरिएको एसई परीक्षा दिने मध्ये प्राविधिक धारातर्फ 16,947 विद्यार्थी रहेको पनिकले असार 7मा परीक्षाफल प्रकाशित गर्ने गरी कार्यतालिका बनाएको। आधुनिक प्रविधिमा आधारित वित्तीय विकास गर्ने उद्देश्यले डिजिटल फाइनान्सियल इनोभेसन हबको स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 चैत्र 15।
नेपाल राष्ट्र बैंक उत हब स्थापना गरिएको। त्यस्तै नेक्स्ट क्वेसन, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्ति गरियो? यसको राइट एन्सर स्टुअर्ट ल अस्ट्रेलिया, विक्रम सम्वत 2081 चैत्र 15 गते। अस्ट्रेलिया पूर्ण व्यवस्थित स्टुअर्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिममा प्रमुख प्रशिक्षक नियुक्ति भएका उनको कार्यकाल 2 वर्ष हुने छन्। त्यस्तै नेक्स्ट क्वेसन, पाहाचारे पर्व कहिले मनाइन्छन्? यसको राइट एन्सर घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म। त्यस्तै नेक्स्ट क्वेसन, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्याण स्मृति सम्मान 2081 कसलाई प्रदान गरियो? यसको राइट एन्सर आख्यानकार दृश्य ध्रुव सपकोट र गणेश रसिक, पुरस्कार राशि जनही रु 50,101। त्यस्तै नेक्स्ट क्वेसन, वरिष्ठ पत्रकार तथा राजनीतिक कमल कोइरालाको निधन कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2081 चैत्र 17 गते। त्यस्तै नेक्स्ट क्वेसन, नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले भएको छ? यसको राइट एन्सर विक्रम सम्वत 2082 ज्येष्ठ 23 गते। त्यस्तै नेक्स्ट क्वेसन, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 उपाधि कसले जित्यो? यसको right answer Nepal police club, उपविजेता त्रिभुवन अमेरिक क्लब। पुलिस क्लब ट्राफी 10 लाख रुपियाँ प्रदान गरेको, उपविजेता अमेरिक 5 लाख रुपियाँ हकदार बनेको। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।